त्रिभुवन विश्वविद्यालय अन्तर्गत देशैभरका 300 भन्दा बढी क्याम्पसहरूमा हुन लागेको स्वतन्त्र विद्यार्थी युनियनको चुनाव विद्यार्थी सङ्घ सङ्गठनलाई मात्र होइन, तिनका माओपार्टीलाई समेत उत्तिकै लागेको छ। युनियनको नाममा क्याम्पसभित्र छिरेको राजनीतिले विद्यार्थीको पढाइ चाहिँ सपारेको छ कि बिगारेको? आजको साझा सवालको बहस। साझा सवालमा विद्या चापागाईको नमस्कार। आज हामी विभिन्न विद्यार्थी युनियनको नाममा क्याम्पसभित्र छिरेको राजनीतिले पठन पाठनमा कस्तो असर पारेको छ भनेर बहस गर्दैछौँ। यो बहसमा हामीसँग हुनुहुन्छ त्रिभुवन विश्वविद्यालयका शिक्षाध्यक्ष सुधा त्रिपाठी, त्यसैगरी अनेरास्ववियु अर्थात् अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियनका अध्यक्ष नवीना लामा, हजुर, नेपाल विद्यार्थी सङ्घ अर्थात् नेविसंघका अध्यक्ष नैनसिंह महर
नमस्ते।
जय नेपाल।
र रत्न राज्यलक्ष्मी क्याम्पसका क्याम्पस प्रमुख निर्मला सुवाल।
नमस्ते।
बहसमा हामीसँग करिब 50 जना सहभागीहरू पनि हुनुहुन्छ। म बहसको सुरुवात पनि सहभागीहरूकै प्रश्नबाट गर्छु, त्यहाँ पछाडि मैले लिन्छु ल।
मेरो नाम चाहिँ दिपेन्द्र ठाकुर, घर चाहिँ विश्रामपुर वार्ड नम्बर 2 पर्सा वीरगञ्जबाट हो। मेरो प्रश्न चाहिँ खास गरी सुधा म्यामसँग छ। नमस्ते म्याम। सोबी किन चाहियो हामीलाई? अब यो सोबीको कारण विभिन्न राजनीतिक दलहरू, त्यो राजनीतिक दलको कारण विद्यार्थीहरूको शिक्षामा परेको नकारात्मक असर मैले हेर्न पाएको। अब किन चाहियो हामीलाई सोबी? मेरो प्रश्न चाहिँ म्यामसँग।
हस्, म अर्को एउटा प्रश्न पनि लिन्छु, हुन्छ?
नमस्ते, मेरो नाम सुजिता चौधरी, घर सर्लाही परियाबाट। मेरो प्रश्न चाहिँ उहाँ नवीना लामाज्यू र हजुर नयन सरलाई, अमेरिकामा दुईवटा पार्टी छन्, डेमोक्रेटिक र रिपब्लिकन। तिनीहरूको विद्यार्थी सङ्गठनको नाम भन्न सक्नुहुन्छ? होइन भने हाम्रो यहाँ कलेजमा राजनीतिक दल आबद्ध विद्यार्थी सङ्गठन किन चाहियो? स्वतन्त्र विद्यार्थी युनियनको चुनावमा विद्यार्थीको प्रतिनिधिभन्दा क्याम्पसको के अरे राजनीतिक दलको कार्यकर्ता अगाडि आएको देख्यो। क्याम्पसको प्रतिनिधि उठ्नु छ भने एउटा एजेन्डा लिएर आउनु पर्यो, क्याम्पसमा के कसो सुधार गर्छ भनेर लिएर आउनु पर्यो। नभए त्यो मदन भण्डारी र गिरिजा बाबुको फोटो बेचेर भोट माग्ने दिन अब गयो।
मैले सुरुमा सुधाजीबाट जवाफ लिन चाहेँ, किन चाहियो स्वतन्त्र विद्यार्थी युनियन क्याम्पसमा? त्यसले विद्यार्थीलाई विद्यार्थीको कक्षा कोठामा चाहिँ के फरक पार्छ?
निर्वाचन समितिको संयोजक समेत भएको कारणले यसको जवाफ दिनु मैले पर्छ नि। एउटा मैले देखेको यसको फाइदा चाहिँ के हो भने आज जति पनि लिडरसिपमा छन् नि राजनीतिमा, उनीहरू जो चाहिँ सोभिउको खुड्केला पार गरेर आएका छन् उनीहरूले राम्रोसँग राजनीति गरिरहेको देखिन्छ।
भनेपछि नेता मन्त्री बनाउनको लागि चाहिँ सोभियो आवश्यक पर्यो, त्यो उत्पादन गर्नको लागि।
र अब युनिभर्सिटी होइन, युनिभर्सिटी भनेको हरेक कुराको ज्ञान लिने ठाउँ हो र त्यो विषयको पनि ज्ञान त्यही ठाउँमा त्यही उमेरमा पाउँदाखेरि त्यति अनुपयुक्त होला जस्तो मलाई चाहिँ लाग्दैन।
हस्, म नैनाजी कहाँ पुग्न चाहेँ। सुजिताजीको प्रश्न थियो तपाईँलाई,
बेलायतको अस्ति मैले BBC टेलिभिजनमै पनि हेरेको थिएँ एक वर्ष अगाडि। अहिले नयाँ कन्सेप्ट मिनी पार्लियामेन्टको रूपमा कलेजको विद्यार्थीहरूलाई बोलाएर संसदीय अभ्यास, यतातिर प्रधानमन्त्री, उता अपोजिसन लिडर, बिचमा सभामुख, मन्त्री र सभासदहरू, सांसदहरू बसेर पार्लियामेन्टको नयाँ डिस्कोर्सको अभ्यास गराउँदैछन्। त्यस कारणले
बेलायतको कुरा गर्नुभयो तर त उहाँले अमेरिकाको प्रश्न पनि सोध्नु भएको थियो।
म कुरा गर्दैछु।
त्यो प्रश्न
अमेरिकन पनि थुप्रै युनिभर्सिटीमा विद्यार्थी हकितका लागि आफ्ना संस्थाहरू स्वतन्त्र विद्यार्थी युनियनै भनेर कहीँ नहोला, कहीँ काउन्सिलको रूपमा अथवा कुनै न कुनै अर्गनाइजेसनका रूपमा विश्वविद्यालयले वैधानिक गएर एउटा कुरा के बुझ्नु पर्यो कि कुनै पनि विद्यार्थीको प्रतिनिधि सिनेटमा नगइकन सिनेट पुरा हुँदैन। सिनेट भनेको कुनै पनि विश्वविद्यालयले आधिकारिक डिसिजन गर्ने बडी, चाहे त्यो त्रिभुवन विश्वविद्यालय होस्, चाहे अरू विश्वविद्यालय। यसकारण अस्ति भर्खरै मात्रै म अस्ट्रेलिया गएर आएको थिएँ। एउटा नेपाली विद्यार्थीले एउटा विश्वविद्यालयमा एकदम टिनेजको भाइले 5-4 जना मेम्बरमा जितेछ। उसँग मैले इन्ट्रेक्सन पनि गरेको थिएँ। त्यस कारणले कुनै पनि दुनियाँको उसमा विद्यार्थीको प्रतिनिधित्व त्यहाँ चाहिन्छ र उसले
चाहिन्छ भन्नुभयो, तर किन चाहिन्छ त? उहाँले प्रश्न सोध्नुभयो।
म भन्दैछु अब किन चाहिन्छ भन्नुहुन्छ भने प्रारम्भिक दिनमा 18-19 सालदेखि स्वतन्त्र विद्यार्थी युनियनको अभ्यास भएको पाइन्छ नेपालमा। त्यति बेला पञ्चायती शासनलाई ढाल्नका लागि र जनतालाई अधिकार दिनका लागि राजनीतिक रूपले स्थापित भएको, तर देखाउँदाखेरि शैक्षिक कुराहरू बढी देखाएको, शिक्षामा प्रगति गर्ने भनेर मेन आशय भनेको राजनीतिक परिवर्तन थियो। राजनीतिक परिवर्तन भइसके पछाडि म भन्दैछु अब आजका दिनमा अलिकति त्यसको बाटो फेरिएको छ।
भनेपछि त्यसैको निरन्तरता अहिलेसम्म पनि तपाईँहरूले दिइराख्नु भएको।
तर स्वतन्त्र विद्यार्थी युनियन पोलिटिकल गर्ने ठाउँ मात्रै होइन, प्रयोग राम्रो भएको छैन र यसलाई सुधार्नुपर्छ भन्ने कुरा होला, त्यसमा म पनि सहमत छु। त्यो भित्रको करप्सन, त्यो भित्रको दादागिरी, त्यो भित्रको पोलिटिकलाइज जति प्रोसेस छ त्यसलाई अन्त गर्ने कुराका प्रति सहमत हो। तर स्वतन्त्र विद्यार्थी युनियन भनेको तपाईँ राजनीति गर्नुपर्छ भन्ने छैन। तपाईँ डक्टर बन्नुहोस्, तपाईँ पत्रकार बन्नुहोस्, तपाईँ उद्योग वाणिज्यको नेता बन्नुहोस् अथवा तपाईँ इन्जिनियर बन्नुहोस्, तपाईँले फर्स्ट म्यान हुनुको लागि लिडरसिप चाहिन्छ नै। त्यस कारणले
मैले नयनजीलाई यहीँ रोकेँ। म नवीनाजी कहाँ पुग्न चाहन्छु। सुजिताजीकै प्रश्नलाई सापट्टि लिएर मैले तपाईँलाई सोध्नु पर्दा कहिलेसम्म तपाईँहरू पनि मदन भण्डारीकै तस्बिर बेचेर राजनीति गरिराख्नुहुन्छ त?
सोभ्यू किन चाह्यो भन्दाखेरि प्रजातन्त्र चाह्यो कि चाहेन, लोकतन्त्र चाह्यो कि चाहेनन्, गणतन्त्र हामीले चाह्यो कि चाहेनन्, त्यो भनेको हाम्रो अधिकार चाह्यो कि चाहेनन्, अधिकार सँगसँगै तपाईँको चाहिँ त्यहाँ शैक्षिक इस्यु तपाईँको चाहिँ चाह्यो कि चाहेनन्, त्यो विद्यार्थीको हक र अधिकारको निम्ति चाह्यो कि चाहेनन् भन्नेसँग जोडिन्छन्। त्यसकारण कुनै पनि नेताको नाम बेचेर नेताको नाममा जुन खालको चाहिँ पोस्टर टाँसेर भोट माग्ने भन्ने कुरासँग मेरो सहमत छैनन्, किनभने हामीले त्यस्तो गरेकै छैनन्।
तपाईँको पार्टी अनेरास्ववियुले मदन भण्डारीको फोटो टी सर्टमा छापेर भोट मागेको छ र फब्यु चाहियो, तर राजनीतिक दलसँग आबद्ध युनियन चाहिएन हामीलाई। स्वतन्त्र विद्यार्थी युनियन चाहियो, त्यो युनियन राजनीतिक दलसँग आबद्ध हुनु परेन।
सर्वप्रथम तपाईँले गलत कसरी भन्नुभयो भने अहिले हामीले कुनै टी सर्ट, क्याब, महँगो प्रचारका यस्तो सामग्रीहरू कलर टूमा पनि छाप्न पाउँदैनन्। कहाँनिर कुन कलेजमा कसले भोट मागेको नम्बर 1 त्यसले प्रमाणसहित तपाईँले मलाई दिनुहोला, त्यसको लागि हामी हाम्रो पक्षको तर्फबाट त्यो कारवाही गर्न तयार छौँ, नम्बर 1। अर्को कुरा तपाईँले अमेरिकामा छ कि छैन भन्ने कुरा छ। अमेरिकामा जहाँ कुनै पनि विकसित देशमा सोभियत छ, विद्यार्थीको युनियनहरू छन्, तपाईँ त्यसमा पनि अनिभिज्ञको हुनुहुँदो रहेछन्। एकचोटि हेर्नु होला कि हार्टफोर्ड युनिभर्सिटीमा छैन कि, अमेरिकन क्यालिफोर्निया युनिभर्सिटीमा छन् कि, जेएनमा छैन कि, चाइनाको युनिभर्सिटीमा छैन कि, सबैमा छ, तपाईँ हेर्नु होला। सोभियत किन चाह्यो भन्दाखेरि डेमोक्रेसीलाई माया गरेर अग्रजहरूको रगत र पसिनासँग जोडेको बलिदानलाई गतिशील दिनको निम्ति, त्यसलाई पुस्ताहरूलाई लिडरसिप डेभलपमेन्ट गर्नको निम्ति, शैक्षिक गुणस्तरलाई अझै प्राकृतिक ढङ्गबाट चाहिँ व्यवस्थित पार्नको निम्ति यो सोभियत इलेक्सन चाहेको
दुवैजनाले विद्यार्थीको पढाइलाई त्यहाँको शिक्षाको गुणस्तर बढाउनको लागि भन्ने जवाफ चाहिँ अलिकति कम सुने मैले, होइन? त्यो चाहिँ भन्नु भएन, त्यो चाहिँ होइन रहेछ उसो भए।
होइन। विद्यार्थीको हक र अधिकार भनेको के हो म तपाईँलाई भन्न चाहन्छु।
हजुर,
विद्यार्थीको हक र अधिकार भनेको अब तपाईँलाई आज थाहा छ कि बजारमा कपडाको वस्तुको मूल्य वृद्धि हुन्छन्, सुनको मूल्य वृद्धि हुन्छन्, तपाईँले प्रयोग गर्ने सबै पदार्थको भाव वृद्धि हुन्छन्, तर तपाईँले पढेको प्रमाणपत्रको आधारमा प्रवाहीको प्रमाणपत्रको कुनै लेखाजोखा छ, मूल्य छ? टाइममा परीक्षा हुँदैन, टाइममा रिजल्ट हुँदैन, टाइममा चाहिँ पाठ्यक्रम पुग्दैन भने त्यसको बारेमा अभियान त कसले बन्दैछ? हामी चुप लागेर बसिया छ।
हस्, म सहभागीको कुरा सुन्छु त्यसो भए।
मेरो नाम अंशिका कर्ण, घर चाहिँ जनकपुर धाम। यहाँ कुरा भयो प्रजातन्त्र गणतन्त्र पार्टीहरूको शैक्षिक स्तर बढाउने या जे भन्नुभयो होइन उहाँहरूले। मलाई यसो हेर्ने हो भने मलाई पोलिटिक्सतिर खासै इन्ट्रेस्ट पनि छैन, अनि त्यसले गर्दा हामीलाई धेरै अवरोध भइरहेछ अहिले कलेजमा। कलेज छिर्दा ओर्दा ढोकामा जहिले पनि कार्ड माग्छन्, आफ्नै कलेज छिर्दा पनि। अनि जसले पनि हामीलाई अप्रोच गर्न खोज्छन्, कसैले टी सर्ट बाँड्छन्, कसैले म्यानुअलहरू बाँड्छन्, कसैले नास्ता खुवाउने चिया खुवाउने पनि गराउँछन्। तर हामी के त्यसकै आधारमा भोट दिने हो त? चुनाव आउनुभन्दा अगाडि यो सबै पार्टीहरूले हाम्रोमा आऊ, हामीलाई भोट देऊ, हामीलाई यो गर त्यो गर, हामीले यो गर्छौँ त्यो गर्छौँ।
धन्यवाद तपाईँलाई धेरै। निर्मलाजी, रत्नराज्य लक्ष्मी क्याम्पसमा क्याम्पस प्रमुख हुनुहुन्छ। तपाईँको क्याम्पसमा पनि चुनावी सरगर्मी त्यस्तै बढेको छ,
हजुर, पढेको छ अहिले।
त्यो भने कस्तो हो?
अब आरआर क्याम्पसको सन्दर्भमा भन्ने हो भने चाहिँ अब विद्यार्थीहरू आफू आपसमा बसेर के गर्छन् त्यो चाहिँ आफ्नो समूह समूहमा बसेर गर्ने कुराहरू हो। तर त्यहाँ चाहिँ पढाइ कुनै पनि समयमा कुनै पनि कक्षाको कुनै पनि विषयको पढाइहरू चाहिँ विद्यार्थीहरूले रोकेका छैनन्।
आजको दिनसम्म चाहिँ नियमित रूपमा जुनसुकै सङ्गठनको होस् अथवा समूहको होस्, उनीहरूले चाहिँ पढाइमा चाहिँ अहिलेसम्म डिस्टर्ब गरेको मैले अनुभव गरेको छैन। 8-10 वर्ष भयो यो सिस्टम चाहिँ चलेको छ।
हो, एकैछिन हजुर, एकैछिन।
पहिला चाहिँ
यहाँ रत्नराज्य लक्ष्मी क्याम्पसका अथवा अरू क्याम्पसका विद्यार्थीहरू पनि हुनुहुन्छ। तपाईँहरूको क्याम्पसमा तपाईँहरूले आफूले भोग्नुभएको अनुभव पनि त्यस्तै हो?
भीमबहादुर फडेरा, म पर्मानेन्ट एड्रेस चाहिँ हुम्ला हो। अनि मेरो साथीले चाहिँ सेकेन्ड नम्बरमा नाम निकालेको थियो त्यो लिस्टको, मेरिट लिस्टमा। उसले चाहिँ ल क्याम्पसमा पढेन। किन पढेन भन्दा त्यहाँ होर्डिङ बोर्ड लेखाएको थियो, नेपाल विद्यार्थी सङ्घ अखिल क्रान्तिकारी, उसलाई त्यही भएर यहाँ वातावरण राम्रो छैन भनेर प्राइभेटमा आएको थियो। अनि मेरो दाइ अमेरिका हुनुहुन्छ, उसले चाहिँ के भन्नुहुन्छ भन्दाखेरि तेरो कलेजमा त्यस्तो होर्डिङ बोर्डहरू छ कि छैन, छ भने त्यहाँ चाहिँ नराम्रो हुन्छ है भन्नुहुन्छ। यो चाहिँ किन भइरहेछ? अनि नवीन म्यामले भन्नुभयो जुन तरिकाले हामीले विद्यार्थीको शैक्षिक स्तरको लागि कुरा गरिरहेछौँ, समयमा परीक्षा हुने कुरा गरिराख्नु भन्नुभएको छ, हाम्रो एक वर्षपछि धकेलिएको छ, हाम्रो दसैँ अगाडि हुनुपर्ने इक्जाम अहिलेसम्म भएको छैन।
नमस्कार, म रोहित छेत्री, मेरो घर गैँडाकोट नवलपरासी। हाल अहिले काठमाडौँमा इन्जिनियरिङ अध्ययनरत छु। मेरो बुझाइ के थियो, विद्यार्थी वर्गको राजनीति भनेको एउटा बौद्धिक र तर्क स्वरूप हुनेछ। तर जब म ब्याचलर पढेँ, म मेरो एडमिसनकै टाइममा एडमिसनमा एउटा गेटमा 3टा ताला लागेको थियो र क्याम्पसमा 3टा प्रतिवेदन टालेको थियो, क्याम्पस बन्द।
कसले गरेको?
विद्यार्थी सङ्गठनहरू प्रत्येकको एउटा एउटा ताला आफआफ्नो। र त्यसपछि आउँदै गर्दा ल ठिकै छ, अब उपाय छैन, पढ्दै गरौँ होइन। क्लासमा आइयो, क्लासमा आएर जब उहाँको लिडरहरू आउनुहुन्छ, के भन्नुहुन्छ, ल साथीहरू हाम्रो एउटा यस्तो कार्यक्रम छ, तपाईँहरूलाई आउनु मन छ भने आउनुहोस्, डेमोक्रेटिक हुनु। तर उहाँहरूले के भन्नुहुन्छ भने तपाईँहरूले एटेन्डेन्सको चिन्ता नगर्नुहोस्, एटेन्डेन्स म भनिदिन्छु। के हामी एटेन्डेन्सको लागि गएको हो कलेज?
हाजिरीको लागि
हाजिरीको लागि? के त्यसको लागि हामी त्यसको लागि गएको हो कलेज? पढ्नको लागि होइन। एउटा विद्यार्थी नेताले पढाइलाई वर्चस्व दिने कि एटेन्डेन्सलाई?
राजनीतिका प्रति पोलिटिकलाइज भयो भन्ने र त्यसका प्रतिको जो वितृष्णा छ नि, त्यो हामीले आफैभित्र वितृष्णा उत्पन्न गरेको हो। यद्यपि एक्टरहरूका कारणले सबै ठाउँमा त्यस्तो छैन। अहिले हामी जति विद्यार्थी सङ्गठनका अध्यक्षहरू छौँ, म्याडमकै अध्यक्षतामा बसेको बैठकले हामीले थुप्रै कुराहरू सुधार गरेका छौँ। यसैपालि पनि आचार संहिताको कुरा गर्नुहुन्छ, योभन्दा अगाडि 10-12 लाख रुपियाँ एउटा सोभियो सभापति लड्नका लागि पैसा खर्च गर्नुपर्ने अवस्था थियो।
हो?
वाल पेन्टिङ गर्नु पर्थ्यो, फ्लेक्स बोर्ड बनाउनु पर्थ्यो, अलग अलग घोषणा सभा भन्दाखेरि 4-5 हाम्रो सोभि सभापति हुनुहुन्छ आरआर क्याम्पसको 3-4 लाख रुपियाँ त घोषणा सभाका लागि मञ्च बनाउनु पर्थ्यो। त्यसैमा भर्नामा समस्या हुन्थ्यो र त्यसैका कारणले हरेक क्याम्पसमा झै झगडा, टाउको फुट्नेदेखि लिएर खुट्टा टुट्नेसम्म सबै काम हुन्थ्यो। तर अहिले हामीले कम्तीमा कमिटमेन्ट गऱ्यौँ, हामीले आचार संहिता बनाएका छौँ। कहीँ कतै 2-4% त्यतातिर गए पनि यो सुधार भएको छ।
तपाईँले अर्थको कुरा निकालिहाल्नुभयो होइन, 5-7 लाख रुपियाँ खर्च हुने भन्नुभयो, कहाँबाट ल्याउने त्यत्रो पैसा चाहिँ?
म त्यही भन्दैछु नि त, मैले उसले कहाँबाट ल्याउँछ त्यसपछि तपाईँले खोज्नु, म त्यसलाई हामीले त्यो रोङ भयो, त्यो राम्रो भएन भनेर हामीले सुधार्यौँ।
एउटै क्याम्पसमा त्यो पनि।
अब कहाँबाट ल्याउने भन्ने कुरातिर म गएन, किनकि मान्छेका त्यस कारणले त्यो 5-7 लाख रुपियाँ खर्च गरेको लिडरसिप सोभि सभापति हुँदै भोलि यो देशको ठुलो नेता बन्यो भने त्यसले के गर्छ भन्ने कल्पना गर्न सकिन्छ क्या। हामीले त्यसमा समीक्षा गऱ्यौँ र हामीले सुधार गऱ्यौँ। भर्खरै मात्रै हामीले एग्रिमेन्ट गरेर आचार संहिता लागू भएको छ। भाइको कुराका प्रति, कक्षा कोठाका प्रति इमान्दार विद्यार्थी सङ्गठन छैनन् भन्ने कुरा यदा कदा हाम्रा सबैका सङ्गठनभित्र केही विद्यार्थी नेताहरू, केही त्यो क्याम्पसमा पढ्ने विद्यार्थीहरूले कहिलेकाहीँ पैसा उठाउने नाममा पनि ताला लागेका भन्ने हामी पनि सोच्छौँ, हामी पनि सुन्ने गरेका छौँ, हामी कहाँ पनि रिपोर्ट आएको। तर हामीले त्यस्तोलाई कारबाही गर्ने र त्यसको नियन्त्रण गर्ने बाटोमा हामी लागेका छौँ। तपाईँहरूलाई मेरो एउटा अनुरोध के हो कि चम्किने खालका जम्मै वस्तु धातु हुन्छन् भन्ने मलाई लाग्दैन। सबै मान्छे एउटै छन् भन्ने होइन।
नवीनाजी, खर्चको कुरा उठिहाल्यो, तपाईँ पनि बताइदिनुहोस् न, कहाँबाट आउँछ त्यत्रो खर्च?
होइन, त्यो त यस्तो हो, जहाँ इच्छा हुन्छ त्यहाँ उपाय भने, जहाँ अप्ठ्यारो हुन्छ त्यहाँ आउने कुरा त हुने नै भयो।
ए,
जब मान्छेले समस्या हुँदैन उसले भने यस्तो हो, तपाईँले त्यत्तिकै कुरै बुझ्दैन, तपाईँहरूले पटट ताली पचाएको म त अचम्मै लाग्यो।
त्यस्तो उपाय बताइदिनुहोस् न अलिअलि हामीलाई, होइन?
किनभने विद्यार्थी भनेको अघि एउटा भाइसँग सहमत भयो कि हामी एउटा चाहिँ प्राकृतिक ढङ्गले हामी चाहिँ विश्वविद्यालयको पोलिटिक्स गरिरहेको छौँ। एउटा तर्कलाई पनि ताली दिन्छ, अर्को तर्कलाई पनि ताली दिन्छ। कुन तर्क तपाईँको सही हो? म त अचम्मै लाग्यो। कुरो के हो भने भाइको एन्सर दियो जस्तो लाग्यो के स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन भनेको डेमोक्रेसीमा इलेक्सन फेयर पनि हुन्छ, नहुन पनि सक्छ।
यो कुरा छल्नु भएको जस्तो छ, पैसा कहाँबाट आउँछ भन्ने उपाय सिकाउनु पर्ला भनेर।
हामी डेमोक्रेसी सही ढङ्गले प्रयोग गरे कि गरेनौँ भन्ने कुरासँग हाम्रो खर्च कति गर्ने, हाम्रो खर्च कहाँबाट आयो, हामीले खर्चले कसरी दुरुपयोग गर्दैछ भन्ने कुरा आज खोज्नु जरुरी छ। त्यसो हुँदा हामी सबै यो सही ढङ्गले छ कि छैन भन्दाखेरि म पनि सहमत छैन।
यो सही भइरहेको छैनन्, तर सही गर्नुपर्छ भन्ने कुरा उहाँ अघि अध्यक्षजीले भनिसक्नु भएको छ त। अब कसरी कन्ट्रोल गर्ने भन्ने कुरा हिजो अलिकति के कुराहरू, हिजो पञ्चायत ल्याउने, हिजो बौद्ध ल्याउने, पञ्चायतको विरुद्धमा लड्ने, हिजो बौद्ध ल्याउने, त्यसपछि आज राजतन्त्र ढल्ने युग त बदलिएको छ त। के त्यत्तिकै दही जमाएर त बसेको छैन हामी। कलेजमा चाहिँ हामी जुन खालको इन्भाइरोमेन्ट गर्ने, एजुकेसनको कुरा गर्ने, हामीले चाहिँ के हो भने क्वालिटी एजुकेसनको कुरा गर्ने भन्ने कुरामा हामी सचेत छौँ। कसैको चाहिँ हामीले कसैलाई दास बनाउनु पनि लागेको छैनौँ, कसैलाई भर्याङ बनाउनु पनि लागेको छैनौँ।
हजुर
हामीले तपाईँको इच्छा हो कि राजनीति भनेको, you're politics your choice. तपाईँ केलाई भोट हाल्नुहुन्छ तपाईँको कुरा हो।
हस्, मैले यहीँ रोकेँ। एकचोटि म सहभागीको प्रश्न लिन्छु।
नमस्ते, म जीवन लामा दोङ, रामेछाप बेथान गाविस वार्ड नम्बर 9 भुवासाबाट। हाल म काठमाडौँमा धुलो मैलो खाँदैछु। अनि उहाँहरूले अघि भन्नुभयो कि अब अमेरिकाको हार्वर्डतिर पनि सोभियो जस्तै छ, यता बेलायती र अस्ट्रेलियाको कुरा पनि झिक्नुभयो उहाँहरूले। अनि म चाहिँ के सोध्छु भने ल ठिकै छ, टियु अन्तर्गतको चाहिँ आङ्गिक क्याम्पसहरूमा सोभियो छ, त्यो राजनीति चल्छ, ठिकै छ, तर उनीहरूको राजनीतिक दलको नेताहरूको नामबाट खोलिएको क्याम्पसतिर त त्यस्तो छैन। त किन आफूसँग चाहिँ किन डराउनु पर्ने पऱ्यो कि आफूसँग डराएको होइन र?
कुनमा छैन?
जस्तो कि मदन भण्डारीतिर, अब गणेशमानतिर त्यता छैन, त्यति साह्रो छैन क्या, अरू जस्तो आरआरतिर जति छैन क्या त्यता। त किन त त्यो फरकपन चाहिँ किन? तपाईँहरूले राजनीति गर्नु छ भने त्यता पनि गर्नुहोस् झन्, त्यता त मजा आउँछ नि झन्। धन्यवाद।
ल नवीनाजी, तपाईँले जवाफ दिनु पर्यो अब।
हामी रातो बङ्गलामा पनि विद्यार्थीको चाहिँ हामी अभिभावक बन्न चाहन्छौँ अनि त्यसपछि हामी आरआरमा पनि बनाउन चाहन्छौँ। तपाईँले के सूचना रहन्छ भने हाम्रो सङ्गठन चाहिँ मदन भण्डारीमा पनि छ, मनमोहनमा पनि छ।
ए छ, भित्रभित्रै छ। त्यसो भए सोभियु नै स्वतन्त्र विद्यार्थी युनियन।
त्यसकारण त्यहाँ कस्तो सोभियो इलेक्सनलाई चाहिँ हामीले एउटा चाहिँ सोभियो स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन भनेर हामीले विश्वविद्यालय के अरे टियु अन्तर्गतलाई भन्यौँ, तर अरू प्राइभेटको हातमा चाहिँ हामीले काउन्सिल भनेर गरेको छ।
नमस्ते, म सृजना सैजु, अहिले त्रिभुवन युनिभर्सिटी सेन्ट्रल क्याम्पसमा पढ्दैछु भक्तपुरबाट। मेरो प्रश्न अघि एकजना साथीले उठाउनुभयो, हामीलाई त राजनीति मन पर्दैन, राजनीति फोहोरी जस्तो लाग्छ, र यो किन भयो? यो फोहोरी जस्तो किन लाग्छ? हामी विद्यार्थीहरूलाई राजनीति आज किन मन पर्दैन? के यो विद्यार्थी सङ्गठनहरू जिम्मेवार छैनन् र? मेरो प्रश्न नैनसिंह सरलाई र यो नवीना लामाज्यूलाई छ।
नवीनाजी,
अघि खर्चकै कुरा पनि उठ्यो, तपाईँहरू कति खर्च गर्नुहुन्छ? त्यो खर्च हामीलाई शिक्षा दिनलाई लगाएको भए राम्रो हुन्थ्यो। आजभोलि त्रिभुवन युनिभर्सिटीमा विद्यार्थीहरू र नेताहरू बीच बार्गेनिङ हुन थालेको छ। कसरी भने हामीलाई भर्ना गरिदिनुहोस्, तपाईँलाई हामी भोट दिन्छौँ, हामीलाई पिकनिकको आयोजना गरिदिनुहोस्, तपाईँलाई हामी भोट दिन्छौँ, हैन? यस्तो खालको बार्गेनिङको कल्चर कसले डेभलप गर्यो? तपाईँहरूले होइन र?
म सुधाजी कहाँ पुग्न चाहन्छु। कस्तो चुनाव गराउन खोजेको हो सुधाजी?
तपाईँहरूले भन्नुभएको जिज्ञासा जुन राख्नुभयो अति राजनीतिकरण भयो सोभियुमा, यो कुरासँग म पनि सहमत छु। सोभियुमा मात्रै होइन, सिङ्गो देशमा नै अरू देशका तुलनामा बढी राजनीति भइराखेको हो कि होइन, तपाईँहरूलाई लागेको छ कि छैन? नेपालमा कसै कुनै देशमा नभएको राजनीति नेपालमा भइराखेको छ होइन। अनि अब यो किन भयो त भन्दा राजनीतिक अस्थिरताको कारणले। त्यसैले गर्दाखेरि अब राजनीति सोभियुसम्म पनि बेसरी खाँदिएको छ।
कहिलेसम्म चाहिँ पार्टीका भातृ सङ्गठनहरूलाई क्याम्पसभित्र छिरेर राजनीति गर्न दिइराख्ने त उसो भएदेखि?
त्यसैले गर्दा राजनीतिले मेरो यो कहिलेसम्म हुन्छ भनेदेखि जहिलेसम्म नेपालको राष्ट्रिय राजनीति सङ्लिएर जाँदैन त्यो बेलासम्म सायद अब सोभियुहरूको स्वरूप यस्तै हुन्छ होला। विद्यार्थीको हक हितका लागि लड्ने भन्ने सङ्गठनहरूले विद्यार्थीको यो क्याम्पसहरूको विश्वविद्यालयको भौतिक क्षति गर्नेतिर किन लाग्ने? भोलि त आफैलाई चाहिने हो। त्यो खाँचो हुँदाखेरि त अप्ठ्यारो पर्ने त विद्यार्थीलाई हो नि, टिचरले त ठिङ्ग उभिएर जहाँ पनि पढाइदिन्छ होइन। अब त्यहाँ सधैँभरि यो विभिन्न विद्यार्थी सङ्गठनहरूले गर्ने तोडफोडले त हामीलाई सधैँ लगभग लगभग यो भूकम्प पीडितको अवस्थामा त पुर्याएकै छन् नि त। अनि तालाबन्दी गर्ने, अनि त्यो क्याम्पसमा तालाबन्दी भइसकेपछि हित कसको भयो?
हस्, अब मैले
यो तालाबन्दी र यो भौतिक सम्पत्ति तोडफोड गर्ने कुरा विद्यार्थी राजनीतिबाट हट्नुपर्छ।
हजुर हस्, मैले यहीँ रोकेँ। म एकचोटि निर्मलाजी कहाँ पुग्न चाहेँ। यो विद्यार्थीको नाममा हुने राजनीतिले चाहिँ विद्यार्थीको पठन पाठनमा कस्तो प्रभाव पारेको छ?
यसको सकारात्मक र नकारात्मक दुईटै पाटो छ। अब त्यसको उद्देश्य, गठन हुनुको उद्देश्यहरू काम कर्तव्य, आचार संहिता सबै कुराहरू उल्लेख गरिएका छन्। हामी त्यो परिधिभित्र बसेर विद्यार्थी सङ्गठन समूहहरूले चाहिँ काम गऱ्यौँ भने क्याम्पस संस्थाहरूलाई चाहिँ व्यवस्थित गर्ने कुराहरूमा चाहिँ हामीले चाहिँ उहाँहरूसँग विद्यार्थीहरूलाई चाहिएको कुराहरू के हो भनेर व्यवस्थापनमा राखेर त्यसलाई सुधार गरेर लाने वातावरण, राम्रो वातावरण चाहिँ हामीले व्यवस्थापन तर्फबाट त्यो गर्न सक्छौँ।
अनि ठेक्कापट्टा नियुक्तिमा पनि उहाँहरूले सघाउनुहुन्छ कि सघाउनुहुन्न त?
अब कतिपय ठाउँमा त्यस्तो नकारात्मक पक्ष नदेखिएको भन्ने पनि होइन। अब लामो समय बस्दा केही त्यस्तो क्रियाकलापहरू पनि देखिएको छ, अब त्यो सुनिएको छ होइन।
जस्तो
त्यस्तो विद्यार्थीहरूले अवरोध
भनेपछि ठेक्कापट्टा तपाईँहरूको यो शिक्षक नियुक्तिहरूमा पनि उहाँहरूको सरसहयोग तपाईँहरूलाई उत्तिकै मिल्छ उसो भए?
होइन, त्यस्तो कुरामा हामीले सहयोग लिने भन्ने कुरा, विद्यार्थीहरूसँग सहयोग लिने भन्ने कुरा हुँदैन, सुझाव लिने भन्ने कुरा हुँदैन।
सुझाव
त्यो हाम्रो एउटा व्यवस्थापन समिति रहन्छ। त्रिभुवन विश्वविद्यालयको आर्थिक नियमावली अनुसार हामीले काम गर्नुपर्छ र त्यस्तै गर्ने कुरा मात्रै हो, बाहिरी रूपमा पार्ने प्रभाव मात्रै हो भन्छु म चाहिँ त्यो चाहिँ।
हुन्छ। निर्मलाजीले यहाँ सोभियो गठनका केही उद्देश्यहरू छन्, त्यही उद्देश्यभित्र रहेर कहिले काम गरेको देखिन्छ कहिले देखिँदैन भनेर भन्नुभयो। नवीनाजी, नयनजीहरूलाई त्यो उद्देश्य कण्ठै होला है?
अब कुरो चाहिँ मैले यहाँलाई भन्दैछु, यसपालि हामीले स्टार्टिङ गऱ्यो भने मैले क्याम्पसमा झैझगडा बन्द भएको छ। आज म उद्देश्य भन्न मात्रै होइन, हामी कार्यान्वयन गर्न पनि आउँछ, हामी त्यो बाटोमा लागेका छौँ।
होइन, मैले उद्देश्य मात्र सोधेको। हजुर, ए अहिले भनिदिए पुग्छ है,
त्यो होइन, त्यो हुँदै होइन।
नभन्ने?
स्वतन्त्र विद्यार्थी युनियनका माध्यमले मैले होइन, यहाँ फ्लोरलाई पनि तपाईँलाई पनि कति जानकार छ, फ्लोरलाई पनि साथीहरूलाई पनि कति जानकार छ। सबै चिज एउटै हुन्छ भन्ने मानसिकता पहिले हटाउनु जरुरी छ। सबै मान्छे एउटै हुन् भन्ने कुरा हटाउनु जरुरी छ। राणाकालको समयमा नेपाली जनताका छोराछोरीले उच्च शिक्षा पढ्न पाउँदैनथे। काङ्ग्रेसको पहिलो जननिर्वाचित प्रधानमन्त्री बीपी कोइरालाले 16 सालमा त्रिभुवन विश्वविद्यालयको स्थापना गरेको हो, त्यो कुरा बिर्सिनुहुन्न।
इतिहास बेचेर कहिलेसम्म खिर खाने सर?
होइन स्टार्टिङ होइन स्टार्टिङ म यहाँलाई भन्दैछु, म यहाँलाई हामी जे जति गरिरहेका छौँ यही मुलुकको लागि, यही माटोमा यसैमा हामी जे जति स्ट्रगल गरेका छौँ, हामी जम्मै मान्छे, मैले अगाडि भने चम्किने खालका जम्मै वस्तु धातु होइनन्।
धान पलाउनु पर्दैन, अहिले केही गर्नु पर्दैन, सधैँभरि इतिहासकै कुरा गरेर हुन्छ।
हामी एउटा कमिटमेन्टका साथ पोलिटिक्स गर्दैछौँ। त्यस कारण तपाईँहरूले कन्भिन्स हुनैपर्छ। तपाईँहरूले भनेको कुरा राजनीति जम्मै विकृत हुँदै होइन, यसमा त म डिफेन्स गर्न तयार छु।
तपाईँले बीपी कोइरालाको प्रसङ्ग उठाउनु भएको भन्न त बीपी कोइरालाले शिक्षण संस्थालाई बाहुबलको अभ्यास गर्ने थलो पनि बनाउनुहुन्न भनेर नि त भन्नुभएको छ नि।
हो, यो विचारको द्वन्द्वात्मक भूमि हो भनेको छ। विचारको द्वन्द्व हुन्छ, विचारका हरेक विचारहरूको बिचको डिस्क डिस डिस।
हजुर हस्, ल अब उहाँको यो प्रश्न चाहिँ म नवीनाजीलाई पास गर्छु ल। हुन्छ, सोभियो गठनको उद्देश्यको प्रश्न चाहिँ नैनुजीबाट नवीनाजी कहाँ पास गरेँ मैले।
होइन, सोभियोमा चाहिँ मुख्यतः राम्रै कुरालाई लिएर हामीले स्थापना गरे हो। इभन यसको एउटा परिस्थिति, यसको यात्रामा के का प्रश्न चिन्ह उठेको छ, त्यसमा दोष हाम्रो पनि छ, त्यसमा छ विद्यार्थीको पनि छ, सबैको छ। सिस्टम बनाउनको निम्ति एकमत हुने, कार्यान्वयन गर्न एक नहुने, यो त सबैतिर छ नि। क्याम्प विश्वविद्यालय पनि छ, विद्यार्थी सङ्गठन छ, विद्यार्थी पनि छन्। अनि यो हामी यो सबैको एउटै साझा कुरालाई कार्यान्वयन गर्ने कुरामा स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनै चाहिँदैन। पोलिटिक्स डर्टी गेम हो भन्ने, राजनीति भागबन्डा र ठेक्कापट्टा हो भन्ने यस्तो कुतर्क गरेर पाउँछ। धेरै कुराहरू मलाई दावाका साथ यो साझा सवालमा भन्न चाहन्छु, हामीले 50% झगडा, खर्च, भट्किलो सबै कुरालाई हामीले मिनिमाइज गरेको छ। यो हाम्रो अहिलेको हाम्रो राम्रो पक्ष हो। We can do, हामी गर्न सक्छौँ।
हुन्छ हुन्छ, उद्देश्य चाहिँ दुवैजनाले अझै भन्न सक्नु भएन, मैले त्यति मात्रै प्रश्न सोधेको थिएँ, फेरि
तर त्यसका लागि स्वतन्त्र विद्यार्थी युनियनको त तपाईँको उद्देश्य त हामीसँग कण्ठै छ नि।
भनिदिनुहोस् न।
आम विद्यार्थीको हक र अधिकारको निम्ति गठन हुने हो, शैक्षिक गुणस्तरको निम्ति हो, क्याम्पसको गुणस्तरीय निम्ति हो, शैक्षिक वातावरणको सुधारको निम्ति हो।
त्यही खालको काम भइरहेको छ त, त्यही उद्देश्य।
अनि नेतालाई मात्रै दोष दिएर हुन्छ, कुनै नेताले कमजोर गरेको भने।
ल म यहाँ आइपुगेँ।
मेरो नाम प्रकाश थापा छेत्री, घर धापासी काठमाडौँ। मेरो प्रश्न चाहिँ हाम्रो फेरि पनि सङ्गठनकै दुईजना अध्यक्षज्यूहरूलाई छ। तपाईँले कस्तो आदर्शको कुरा गर्नुभयो, कति राम्रो कुरा गर्नुभयो होइन। हामीले यस्तो बनाउँदैछौँ, उस्तो बनाउँदैछौँ। अहिले सोही चुनाव आउन एक हप्ता पनि बाँकी छैन, तपाईँले कतिवटा कलेजमा आफ्नो उम्मेदवार छान्नुभयो, त्यसमा गुटखा कति स्वार्थ छन्, आहा कति राम्रो कुरा हेर्नुहोस् त्यहाँ पहिलो कुरा। र दोस्रो भनेको तपाईँहरूले चाहिँ हामीले आजसम्म यस्तो यस्तो कुरा गऱ्यो भन्नुभयो। हाम्रो जुन अहिले नेताहरूले भन्नुहुन्छ नि 20 वर्षमा हामीले लोकतन्त्र ल्यायो, लोकतन्त्र ल्यायो, लोकतन्त्र ल्यायौँ उहाँहरूले आजसम्म केही गर्न सक्नु भएन। तपाईँहरू पनि त्यही ब्याज खाएर बस्ने, 20 वर्षसम्म पनि त्यही कुरा भन्ने, शैक्षिक कुरा नउठाउने, तपाईँको चाहिँ खालि माओपार्टीको कुरा चाहिँ यो गर भनेपछि निर्देशित हुने। तपाईँको विद्यार्थी राजनीति भनेको त बौद्धिक, क्रिएटिभ, स्वस्थ रूपमा विद्यार्थीलाई के चाहिन्छ त्यो कुरा उठाउने थलो हो नि त विद्यार्थी राजनीति भनेको। त्यहाँ बस तेरो पार्टीले के गरेर मेरो पार्टीले के गर्यो भने बस उठाउने भए त चिया बसमा उठाउने ठाउँ हो, त्यो एउटा विश्वविद्यालयमा त्यो उठाउने ठाउँ होइन। विद्यार्थी राजनीति भनेको विद्यार्थीको हकहितको लागि हुनु पर्यो, आफ्नो माओपार्टीको हकहितको लागि होइन जस्तो लाग्छ।
हस्, धन्यवाद।
धन्यवाद।
मेरो नाम प्रमिसा मिश्रा, म आरआरएम क्याम्पस जनकपुर धाममा। खास गरी मेरो क्वेसन अलिक सुधा म्यामसँग हो र नयन सरलाई पनि। तपाईँहरूले भन्नुभयो कि हामीले 50% चाहिँ मिनिमाइज गऱ्यौँ, सो स्टिल तपाईँहरू त्यो 50 भनेको आधी जति मिनिमाइज गर्नुभयो, आधी भनेको तपाईँको त धेरै विशाल बाँकी नै छ नि अझ पनि मिनिमाइज गर्न, त्यसको लागि चाहिँ के विचार छ तपाईँहरूको?
हस्, धन्यवाद तपाईँलाई।
झेलिरह।
मेरो नाम विश्वजित कर्ण, म अहिले पुल्चोक इन्जिनियरिङ क्याम्पसमा अध्ययनरत छु। अहिले हाम्रो देशमा होइन विभिन्न सरकारी क्याम्पसहरूमा पहिलेदेखि नै सोभियो निर्वाचन भइरहेछ, सोभियो छ होइन। यसले चाहिँ खासै गरेको के छ? आफ्नो शक्तिको दुरुपयोग मात्र गरेछ। तालाबन्दी गर्ने हो कि होइन, छात्रवृत्तिको दुरुपयोग गरेछ। जसले पाउनु पर्ने त्यसले पाएको छैन, जसले पाउनु नपर्ने त्यसले पाएको छ, हो कि होइन। गरिब जेहेन्दारले नपाएर ठुला बडा आफ्नो सोर्स लाएर पाएका छन्। त्यस्तै अब भोट आयो, भोट लिन पऱ्यो भने, सोभियोको चुनाव आयो भने विद्यार्थीहरूलाई, फर्जी विद्यार्थीहरूलाई विद्यार्थी बनाएर एडमिसन गराएका छन् होइन। भर्नाको सिट लिमिटेड हुन्छ, त्यही पनि भर्ना भइरहेछ। डेट सकिसक्यो एडमिसनको, त्यही पनि भर्ना भइरहेछ। शिक्षकहरूलाई चाहिँ के भन्छ नियुक्ति गर्ने बेलामा हामीले अब गुणस्तर यो शिक्षक पाइरहेको छैनौँ। कमसल शिक्षकहरूलाई हामीलाई दिइन्छ पढाउनको लागि। के हाम्रो शिक्षाको गुणस्तर गइरहेको छैन? के यही हो दायित्व सोभिएको? के हो कर्तव्य?
हस्, धन्यवाद तपाईँलाई। निर्मलाजी, तपाईँहरूलाई त निकै अप्ठ्यारो हुन्छ होला उहाँहरूको कुरा सुन्दा त, अझसम्म भर्ना गर्दै हुनुहुन्छ कि क्या हो?
मेडिसिन भयो, इन्जिनियरिङहरूमा चाहिँ निश्चित कोटा राखिएको हुन्छ। निश्चित कोटामा चाहिँ विद्यार्थीहरूले इन्ट्रान्स दिएर पास गरेर मात्रै गर्नुपर्ने हुन्छ। तर मैले जहाँ काम गरिरहेको छु त्यो चाहिँ शुद्ध मानविकी क्याम्पस हो। अनि त्यहाँ अब मानविकी क्याम्पसहरूमा चाहिँ के छ त भन्दाखेरि अब विद्यार्थीहरूले त्यो इन्ट्रान्स दिन नपर्ने र विद्यार्थीहरू चाहिँ के गर्छन् त भने हामी भर्ना गर्न सक्दैनौँ, हामीले चाहिँ गर्न सक्दैनौँ भन्दाखेरि पनि उनीहरूले चाहिँ परीक्षा दिने अघिल्लो दिनसम्म चाहिँ भर्नै गर्नुपर्ने भनेर उनीहरूको प्रेसरै हुन्छ। अहिले त अब सोभियु नभएको धेरै लामो समय भयो। विद्यार्थीहरू विभिन्न समूह, सोभियु नै भन्ने छैन, अहिले त विभिन्न समूहबाट प्रेसर ग्रुपको रूपमा पनि आइराखेको हुन्छ। यति विद्यार्थी भयो, यसरी कक्षा सञ्चालन गर्ने, यतिवटा सेक्सन बनाउने भनेर हामीले त्यो अनुसार प्लानिङ गरेर शिक्षकहरूको कक्षा भारहरू मिलाएको हुन्छ। तर विद्यार्थीहरू यसरी बढिदिन्छन्, अब कक्षा सञ्चालन भइसक्यो बिचमा आएर चाहिँ भर्नाको समूह बढिदिन्छ। अनि त्यसो गर्दाखेरि हामीले क्वालिटी
चुनावको बेलामा उसो भए त त्यो चाप अझै बढ्ला।
चुनावको बेलामा पनि एउटा कुरा छ, तर पढ्दा पढ्दा पढ्दै पनि बिचमा चाहिँ जुनसुकै बेला भर्ना हुने परिपाटीले गर्दाखेरि विद्यार्थीहरूमा पनि त्यो कुरा नहुँदाखेरि हामीलाई व्यवस्थापन गर्न पनि असहज चाहिँ सिर्जना हुन्छ।
म राजकुमार राई, मेरो घर खोटाङ, म आरआर क्याम्पसको सभापति। म सभापति नै भएर काम गरेको 8 वर्ष भइसक्यो। विकृत विसङ्गति
2 वर्षपछि त तपाईँहरूको कार्यकाल सकिन्छ होइन र?
होइन, हाम्रो चाहिँ त्यो चुनाव नभइसके पछाडि त्रिभुवन विश्वविद्यालयले नै व्यवस्था गरेर केही समयको लागि आर्थिक गतिविधि काम कारबाही नगर्नु, त्यो बाहेक विद्यार्थीको हितमा त काम गर्ने कुरालाई त त्यो कुरा रोकिन्न थियो। हामीले गरेको सामाजिक आन्दोलनको अगुवाई हामीले गरिरहेको छौँ। यो कुरा चाहिँ हाम्रो हितमा छ भन्ने लाग्छन् भन्ने विद्यार्थी साथीहरूको अगुवाई गरेर हामी आन्दोलन गरिरहेको हुन्छौँ। र जसले यो कुरा हाम्रो बेठिक छ भन्ने लाग्छ उहाँहरूलाई कक्षामा चाहिँ सर तपाईँ पढाउनुहोस् है, तपाईँले कक्षा चाहिँ छोड्नुभयो भने राम्रो हुन्न भनेर हामीले सरलाई भनिरहेका छौँ।
अनि राजनीति गर्नेहरूलाई चाहिँ कक्षा कोठामा पस्नु पर्दैन, पढ्नु पर्दैन?
युनियनले होइन, हामी त राजनीति गर्दैसँगै पनि हामी पनि राजनीति गरेका छौँ। यसको मतलब के भने हामी राजनीति गर्दै परीक्षामा पनि हामी उत्तीर्ण हुँदै हामी गरिरहेका छौँ त, किनभने त्यो हामीले कन्ट्रिब्युसन गरेका छौँ।
तपाईँहरूसँग विशेष क्षमता छ त्यसो भए।
होइन, विशेष क्षमता त त्यो स्वाभाविकलै छ, त्यो स्वाभाविकलै छ। सरहरूलाई, सर म्याडमहरूलाई के लाग्छ भने यो त धेरै प्रेसर आयो भने चाहिँ पढाउनु पर्छ, अलिक भयो भने त सब्जेक्ट भएन भने त सजिलो हुन्छ भन्ने र उहाँहरू पन्छिनुहुन्छ। त्यो चाहिँ क्याम्पस प्रशासनदेखि
हजुर, मैले राजकुमारजी तपाईँलाई सोध्न चाहेँ, तपाईँ चाहिँ विद्यार्थी भएर आरआर क्याम्पसमै छिर्नु भएको चाहिँ कति वर्ष भयो?
म 2055 सालमा प्रवेश गरेँ र 65 सालमा चाहिँ म सभापति भएर विद्यार्थीहरूको चाहिँ अझैसम्म पढिरहेको छु होइन।
अझसम्म पढ्दै हुनुहुन्छ?
मैले चाहिँ दुईवटामा मास्टर्स गरिसकेँ। त्यस पछाडि चाहिँ अहिले पनि अर्को ह्यान्डओभर गर्ने भन्नुको मतलब अर्को स्वतन्त्र विद्यार्थी युनियन नाइन्जेलसम्मको निमित्त र आफ्नो चाहिँ उत्तराधिकारी
तपाईँलाई पढिराख्नुपर्ने बाध्यता भयो उसो भए, आफ्नो कामको जिम्मेवारी बुझाउनको लागि पनि पढिराख्नुपर्ने बाध्यता भयो उसो भए।
होइन, त्यो त पढ्नै पर्यो होइन, त्यो पढ्न पर्ने भयो। त्यस कारणले गर्दाखेरि त्यहाँ चाहिँ म क्याम्पसमा आउँदा जम्मा दुईवटा मात्रै मास्टर्स तहहरू थिए। अहिले चाहिँ 5-7वटा चाहिँ मास्टर्स हामीले तह सञ्चालन गरेका छौँ। गर्ने गतिविधिको सन्दर्भमा मैले यहीँ क्याम्पसी हुनुहुन्छ, हाम्रो तर्फबाट कुनै प्रेसर हुँदैन। तर मलाई सबैभन्दा अहिले के खुसी लाग्यो भन्नुहुन्छ भने जति बेला इन्टरनल एसेसमेन्ट हुन्थ्यो 20 मार्क्सको चाहिँ मास्टर्समा, त्यो हटेपछि बहुत मलाई आनन्द आयो। किनभनेदेखि दाइ मलाई चाहिँ 20मा 19 दिनुहोस् भनेर भन्ने आउँथ्यो क्या।
ए नम्बर तपाईँहरूले दिने
सुन्नुहोस् न, म तपाईँलाई भन्दैछु, प्रेसर दिन्थ्यो। त्यस कारणले मैले के भन्थेँ भने हो सोर्स दिन लाउनुहोस् भनेर भन्थेँ।
भने भनिदिनु, सोर्स ल्याइदिनुहोस् भन्न आउने।
मैले भन्थेँ म त्यो कुरामा किमार्थ काम गर्नु सक्दिनँ, मैले तिमीलाई यो मार्क्स यति बढाइदिनुपर्छ भनेर मैले भोट मागेको होइन कि त्यस्ता कामहरू चाहिँ जसले गर्छन् त्यसका विरुद्ध म लाग्दछु।
एउटा छोटो जवाफ दिनुहोस् न मलाई, पैसा चाहिँ कहाँबाट आउँछ? त्यो उपाय नवीनाजीले बताउनु भएन, तपाईँ बताइदिनुहोस् न।
होइन, नवीनाजी अथवा नयनजीले उहाँले भन्नु भएन, मैले चाहिँ चुनाव लड्दाखेरि साथीभाइहरूसँग सहयोग मागेँ।
विद्यार्थी राजनीति गर्दाखेरि
कतिपय साथीहरू विदेश हुनुहुन्छ, कसैले युकेबाट 100 पाउन्ड पठाइदिनु भयो, कसैले युएसबाट चाहिँ $150 पठाइदिनु भयो। मेरो आफ्नै फ्यामिली पनि चाहिँ बाहिर भएको हुनाले मेरो फ्यामिलीबाट पनि सहयोग भएको छ। अहिले मेरो त्यति बेला 3-4 4-5 लाख जति मात्रै भयो।
खर्च कति भयो तपाईँको? हस्, धन्यवाद।
धन्यवाद।
सस्तै परेछ है उसो भए। तपाईँको प्रश्न दिएँ मैले, सुरुदेखि हात उठाउनु भएको छ।
म अशोक विष्ट, मेरो घर चाहिँ दोधारा चाँदनी कञ्चनपुर। मेरो प्रश्न चाहिँ सुधा म्यामलाई, यो सर्वोच्च अदालतले सोभियो खारिज भनिसकेको अवस्थामा ल आर्थिक गतिविधिहरूलाई नियन्त्रण गरिसकेको अवस्थामा पनि विभिन्न क्याम्पसका लगभग ठुल्ठुला क्याम्पसका प्रायः सबै क्याम्पसहरूमा चाहिँ यो स्कलरसिपहरू चाहिँ के अरे सोभियोका प्रतिनिधिहरू नै बसेर गर्ने, सबै क्याम्पसका गतिविधिहरूमा सोभियोका प्रतिनिधिहरू नबसी अरू सङ्गठनलाई नबस्नु दिने र सोभियोकालाई मात्र बस्नु दिएर गर्ने परम्परा छ भने यसलाई चाहिँ अबका दिनमा कसरी अगाडि बढाउनुहुन्छ र यसमा चाहिँ नियन्त्रण गर्नका लागि र यसलाई सही ढङ्गले सोभियोलाई के अरे यो निर्वाचन सफल बनाउनका लागि कस्ता कार्ययोजनाहरू बनाउनु भएको छ भन्ने म्यामलाई सोध्नु।
हस्
यो प्रश्न चाहिँ सिन्डिकेट भनेर त्यो नामबाट उठेको छ। तिनवटा सङ्गठनको सिन्डिकेट भयो, सिनेटमा पनि यस्तो भन्ने कुरा नि आइराखेको छ। अब विद्यार्थीसँग सम्बन्धित कुराहरू त्यो अगाडि बढाउने क्रममा विद्यार्थी उनीहरू पनि एउटा सरकारवाला पक्ष हुन् र उनीहरूलाई पनि साथमा लिएर त्यो अगाडि जानु त्यो नराम्रो कुरा होइन। तर अब उनीहरूकै प्रेसरले गर्न बाध्य हुनु र अब त्यसरी सङ्गठनहरूले बाध्य पार्नु यी आदि इत्यादि कुराहरू चाहिँ उपयुक्त हुँदैनन्। विद्यार्थीलाई सम्पूर्ण रूपमा बाइपास गरेर नै हरेक कुरामा निर्णय लिनुपर्छ विश्वविद्यालयले भन्ने कुरा चाहिँ त्यति उपयुक्त नहोला भन्ने लाग्छ।
हजुर, हस्
मेरो नाम चाहिँ ओजस्वी भट्टराई। हाम्रो ल क्याम्पस भएकोले राजनीति चाहिँ लाग्छ कलेजमा, तर हाम्रो कलेजमा चाहिँ अहिलेसम्म एउटा पनि क्लास अवरोध भएको छैन। अनि यो भड्किलो जुन गतिविधि भन्नुभएको छ त्यो पनि भएको छैन। एउटा म्यानिफेस्टो सबैजनाले तयार गर्नुभएको छ, त्यही बाँड्नु भएको छ। सोभियो निर्वाचनको पक्षमा पनि बोल्ने मान्छे हो म। हाम्रो हक अधिकारको लागि चाहिँ लड्नु भएको छ दाईहरू, यसमा कुनै दुई मत छैन। तर एउटा समस्या चाहिँ मैले सोभियो निर्वाचनमा के पाएँ भन्दाखेरि उम्मेदवार चाहिँ हामीले सेलेक्ट गरेर क्याम्पस कमिटीबाट चुनिएर गएका उम्मेदवारलाई सोभियोको उम्मेदवार बनाउने कि माथि पहुँच भएकै आधारमा, माथि कुनै नेताले सिफारिस गरेको आधारमा चाहिँ उसलाई टिकट दिने भन्ने एउटा प्रश्न होइन। दोस्रो प्रश्न, कति धेरै नकारात्मक कुराहरू आएका छन्, पास्ट विगतमा नराम्रा कामहरू भए होलान्, अब चाहिँ विद्यार्थीहरूलाई सोभियोप्रति नकारात्मक नबनाउनका लागि हजुरहरूको के कस्तो पहल हुन्छ विद्यार्थी नेताज्यूहरूलाई दुवैजनालाई?
हस्, धन्यवाद। मैले त्यहाँ दोस्रो लहरमा पनि चस्मा लगाउने सहभागी तपाईँकै लिएँ। हजुर,
म सचिन घले, मेरो घर श्री अन्तु इलाम, महेन्द्र रत्न क्याम्पस ताचलमा अध्ययनरत विद्यार्थी। सोभियो निर्वाचनको मिति पनि घोषणा भयो र त्यस पछाडि रातारात तपाईँहरूको त्यो प्रतिबद्धता पत्र आए र त्यसमा लेखिएका जति पनि कुराहरू छन् त्यो कुरा गर्नका लागि चाहिँ अब यो सोभियो इलेक्सन नै पर्खिनु पर्ने किन, योभन्दा अगाडि चाहिँ तपाईँहरूको सङ्गठनले त्यो कामहरू गर्न किन सकेन त?
हस्, धन्यवाद। मैले जवाफ लिन्छु नवीनाजी।
हामी चाहिँ निरन्तर निरन्तर दिनमा 24 घन्टा हुन्छ, 24 घन्टा मलाई लाग्छ 22 घन्टा हामी विद्यार्थीको हक हित राष्ट्रियताको निम्ति नै काम गरे हुन्छ।
यस, सुत्ने खाने समय पनि छैन है।
हामीलाई चाहिँ तपाईँ सुन्नु न पहिला, सुन्ने धैर्यता त छ नि त होइन? अनि त्यसकारण चाहिँ हामीले यो चुनावी घोषणा चाहिँ चुनावको बेलामा नगरे पनि हुन्थ्यो हामीले, तर के हो भने एउटा प्रतिबद्धता चाहिँ दिएको हामीले। अर्को कुरा के छ भन्दाखेरि सुन्नुहोस्, अर्को कुरा के हो भन्दाखेरि हामीले जसरी यो सोभ्यूमा जुन खालको चाहिँ एकदमै पहिलो कुरा हामी आचार संहिता हो, नियमलाई पालना गर्ने कि नगर्ने। हामी अध्यक्ष लगायतका सबै टिमहरू हामी के अरे चाहिँ अनुगमन गइसकेको छ। त्यहाँ तालाबन्दी छ भने खोल्नुहोस्, त्यहाँ आचार संहिता छ भने सबै निकाल्नुहोस्। यो सोभ्यू जे भए पनि 8 वर्षसम्म हुन सकेको छैन। हामीले यो सोभ्यूलाई एउटा राम्रो म्यासेज दिन सक्ने चाहिँ यो विद्यार्थी सङ्गठनले
हो, त्यो धमिलो छवि सङ्ल्याउने उपाय चाहिँ के छ त तपाईँहरूसँग?
उपाय भनेको अनुशासित हो, आचार संहिताको पालना हो। योभन्दा अरू दुई मलाई लाग्दैन कुनै एन्टिबायोटिक खुवाएर र कुनै चाहिँ तपाईँको डन्ठा लाएर हुन्छ जस्तो लाग्दैन। हाम्रो स्वभाव के भने अलिकति विद्यार्थीको स्वभाव फरक नै हुन्छन्, के अरे ज्येष्ठ नागरिकको जस्तो पनि हुँदैन, किसान मजदुरको पनि जस्तो हुँदैनन्। विविधतामा रमाउने, कोही खर्चालो हुन्छन्, कोही एकदम स्मार्ट हुन्छन्, कोही एकदमै साथीहरूसँग रमाइलो हुन्छन्, कोही खाने हुन्छन्। त्यसलाई अलिकति कन्ट्रोल गर्ने भन्ने कुरा हामी सबैको सामूहिक प्रतिबद्धता हो।
हजुर हस्। नवीनाजीले उमेरको कुरा निकाल्नुभयो, नयन सिंहजीलाई अरू प्रश्नहरू पनि थिए, तपाईँलाई मैले सोध्न पनि चाहेँ। 28 वर्ष तोकौँ भन्नेमा त तपाईँले उम्मेदवारको उमेर चाहिँ तोक्नुहुन्न भनेर तपाईँहरू अड्डी लिनु भएको थियो।
म भन्दैछु, एकातिर त 26-27 वर्षमा युनिभर्सिटी करिब करिब सकिन्छ।
हजुर
ल क्याम्पसदेखि जनप्रशासन क्याम्पसदेखि थुप्रै संस्थामा केही जागिरी गरिरहेका, केही रिटायर्ड बुढाबुढीहरू पनि कलेज गइरहेका र विद्यार्थीका रूपमा सहभागी भइरहेका देखिन्छन्। त्यसकारणले डेमोक्रेसीभित्र उमेरलाई लिमिटेसन नबनाउने हो कि भन्ने एक खाले हाम्रो आवाज थियो। हाम्रो सङ्गठनभित्र अलिकति त्यसले द्वन्द्व पनि आयो, त्यसलाई व्यवस्थापन गरेँ। उहाँ साथीहरूले जति कुरा गरे पनि पूर्वको सङ्खुवासभादेखि पश्चिमको महाकाली किनार बैतडीसम्मको आएको एउटा इनोसेन्ट विद्यार्थीको पनि उहाँहरू कहाँ कहाँ पढ्नुहुन्छ थाहा छैन, तर उहाँहरूलाई त्यहाँको चाहिँ वातावरणमा हुर्काउनका लागि साथीहरूले धेरैले भोलिन्टियरी काम गरिरहेछन्। जम्मै गलत छैनन्, मैले भने नि ती साथीहरूले काम गर्दाखेरि उनीहरूमाथि पनि यो जम्मै आक्षेप लगाउन अन्यायपूर्ण हुन्छ।
नमस्कार, मेरो नाम सुस्मिता छेत्री, म पोखराबाट। यो हदबन्दीको कुरा आइराखेको छ नि, त्यसमा 28 वर्ष ननागेको हुनुपर्छ उम्मेदवार भन्ने कुरा छ नि त। अनि त्यसको उद्देश्य के सुनिँदै आएको छ भने त्यस्तो गर्यो भने रेगुलर फ्रेस स्टुडेन्ट चाहिँ निर्वाचित हुन्छ भन्ने छ नि त त्यसको उद्देश्य मैले सुन्दै आएको। तर के भइराखेको छ भने त्यही कोर्स पढेर भ्याए पनि फेरि त्यही कोर्स भर्ना भएर त्यही निर्वाचनलाई केन्द्रबिन्दु बनाएर नै फेरि एडमिसन गर्ने प्रक्रिया आइरहेको छ कि के यसरी सही मान्छे निर्वाचित हुन्छ त? के यो प्रक्रिया सही छ?
अब धेरै जस्तै त्रिभुवन विश्वविद्यालय,
नैनजी, तपाईँको पनि समाचारमै सुन्न आएको हो उमेर 40 कटिसक्यो भनेर।
यस
कतिचोटि भर्ना हुनु पर्यो तपाईँलाई विद्यार्थी राजनीति गरिराख्न?
मैले दुईचोटि भर्ना भएँ,
दुईचोटि पुग्यो त्यतिले?
त्यतिले पुग्यो। र अब र क्याम्पस जान्थ्यौँ होइन, मैले भर्खरै गत यो एक साल अगाडि मात्रै मैले एलएलबी पास गरेँ।
क्याम्पस पनि जानुहुन्थ्यो होइन? पढ्नको लागि क्याम्पस कक्षा कोठामा जानुहुन्थ्यो?
मैले त्रिभुवन विश्वविद्यालयबाट मास्टर्स गरेको छु पोलिटिकल साइन्समा।
हजुर।
मेरो उहाँ बहिनीको कुराका प्रति के कुरा हो कि धेरै समस्या समाधान भएका छन्। सेमिस्टर प्रणाली लागू भइसकेपछि किर्तिपुर क्याम्पसमा यो समस्या छैन, प्राविधिक क्षेत्रको पढाइ हुने क्याम्पसमा यो समस्या छैन। अर्को बहिनीले भने जस्तै स्वतन्त्र विद्यार्थी युनियनलाई मर्यादित बनाउनका लागि उम्मेदवार सिलेक्सनको जो प्रोसेस छ त्यसलाई माथिबाट मात्रै किन एकदम डिक्टेट गर्ने भन्ने कुरा छ। हाम्रो विधानअनुसार नै त्यहाँको इकाइ कमिटीले गरेको निर्णय सर्वस्वीकार्य हुन्छ र धेरै कुरा विद्यार्थीले रोजेको नेतालाई हामीले ठाउँ नदिकन जित्ने सम्भावना छैन र हामी पनि त्यसलाई नै हामीले उम्मेदवार बनाउने प्रयत्न गर्छौँ। अब यताउता
फलानुलाई टिकट दिए है, फलानालाई चाहिँ सभापति उठाउनु, फलानालाई चाहिँ केमा उठाउनु भनेर नेताहरूको फोन पनि त तपाईँहरूलाई आउला नि त।
त्यो त म माथि हुने बेला पनि आइरहेको थियो, भर्खरै कफी खाइरहेको थिएँ तपाईँको यो कार्यक्रम चालुभन्दा अगाडि, त्यस्ता फोनहरू आउँछन्।
ए हो,
तर नेता, कार्यकर्ता, समाजसेवी सबैले गर्छन्।
ए नेताहरूले पनि फोन गर्छन् उसो भए।
मैले अगाडि
विद्यार्थीले चुनेकाले क्याम्पसको नेतृत्व गर्न पाउँछन् कि नेताले चुनेकाले त?
मैले भने सबभन्दा ठुलो डर भनेकै हाम्रो प्रतिस्पर्धी सङ्गठन। त्यसकारण विद्यार्थीले छनौट गर्ने सम्भावित मान्छेलाई उम्मेदवार नदिकन त्यो सङ्गठन जित्न सक्दैन। यसकारण पनि हाम्रो प्रतिष्ठाको विषयका लागि पनि र डेमोक्रेटिक एउटा कल्चरलाई बचाउनका लागि पनि हामीले विद्यार्थीको मन पराएकै मान्छेलाई दिनुपर्छ।
हजुर हस्, हामीले युनियन भएका कलेजहरूको विषयमा त धेरै कुराकानी गऱ्यौँ, युनियन नभएका कलेजका सहभागीको कुरा पनि सुनौ न।
प्रजिता कोइराला, म चाहिँ मदन भण्डारी मेमोरियल कलेजबाट। हाम्रो कलेजमा चाहिँ होइन यस्तो युनियनहरू केही पनि छैन, त्यही पनि त्यसो अरूहरू कलेजको तुलनामा कम छैन। भनेपछि हामीले युनियन नहुन पनि र नहुँदा पनि राम्रो गर्न सक्ने रहेछौँ नि होइन। तपाईँहरूलाई चाहिँ किन युनियन चाहियो त?
युनियन भनेको चाहिँ सबै विद्यार्थी सङ्गठनहरूले इलेक्सन गराएर बनाएको साझा मञ्च हो। त्यसलाई स्वतन्त्र विद्यार्थी युनियन भन्छ, कसैलाई प्राइभेटमा चाहिँ काउन्सिल भन्छन्। त्यहाँ छैन त्यस्तो युनियन, तर सङ्गठन त छ नि। अर्को कुरा युनियन किन चाहियो भन्दाखेरि तपाईँको अधिकार चाहियो कि चाहिएन, तपाईँ खाना खानुपर्छ कि पर्दैन, तपाईँ लाउने अधिकार छ कि छैन, तपाईँ रोजगार पाउने अधिकार छ कि छैन भन्नेसँग जोडिने चिज चाहिँ यो युनियन हो। मैले धेरै कुरा डिफिनेसन गर्न जरुरी छैन। अर्को कुरा चाहिँ इलेक्सनमा एउटा विधि प्रक्रिया अनुशासन मर्यादाभित्र हुर्केको सङ्गठनको हैसियत भएको नेतृत्वहरू हुन् हामी।
हस्
यो कुनै चाहिँ तपाईँको क्लब जस्तो होइन, कुनै डान्स क्लब जस्तो पनि होइन, कुनै खेल खेलेर आएको सङ्गठन जस्तो पनि होइन। यो नेपालको ठुलो लोकतान्त्रिक चाहिँ बलिदानसँग साटेको, हल्का पाराले नगर्नु होला, फरक चाहिँ हुँदैन।
हस् नवीनाजी, अहिलेसम्म हामीले विद्यार्थीहरूको कुरा सुन्यौँ, अब एक फेर शिक्षकहरूको कुरा सुनौँ,
नमस्कार, मेरो नाम भुवन ढकाल। उहाँहरूले अहिलेसम्म एजुकेसन क्वालिटीको कुरा गर्नुभएको छैन जस्तो लाग्छ, सबभन्दा गुणस्तरको कुरा गर्नुभएको छैन भन्ने लागिरहेछ।
शिक्षाको गुणस्तरको कुरा।
धेरैजना साथीहरूले भन्छ आर्ट्स र कमर्समा विद्यार्थी जति आउँछन् त्यो पढ्न पास गर्न मात्रै आउँछन्, त्यहाँबाट आउटपुट के भन्ने कुरा चाहिँ थाहा छैन। म आफै नेपाल कमर्स क्याम्पसबाट डिस्टिङसन भएर पास भएको हो, त्यही पनि मैले आफ्नो पढाइमा चित्त नबुझेर अर्को विषय पढ्नु पर्यो। 20 वर्षदेखि सिलेबस अहिलेसम्म त्यही छ, उहाँहरूले कहिले उठाउनु हुँदैन। उहाँ इतिहासको कुरा गर्नुहुन्छ, राजनीतिक कुरा गर्नुहुन्छ, तर कहिले विद्यार्थीको कुरा गर्नुहुन्न। न विद्यार्थी रेस्पोन्सिबल हुन चाहन्छ, न टिचर रेस्पोन्सिबल हुन चाहन्छ, न म्यानेजमेन्ट रेस्पोन्सिबल हुन चाहन्छ। हामी प्राइभेट कलेजमा पढाउँछौँ, हामीहरूलाई एक एक विद्यार्थीको खबरदारी हुनुपर्छ। विद्यार्थीले फेल गर्यो, आएन भने किन आएन भनेर थाहा पाउनुपर्छ। त्यही भएर पनि विद्यार्थी प्राइभेटमा जाने हो। उहाँले ल क्याम्पसमा हुन्छ भन्नुभयो, उहाँको क्याम्पसमा के छ भन्दाखेरि उहाँले पहिल्यै छानेर राम्रा राम्रा विद्यार्थी मात्रै लिनुभएको छ। सबै विद्यार्थीले लिउँदा ल क्याम्पस पनि त्यस्तै हुन्छ, ग्यारेन्टीको साथ हुन्छ। इन्जिनियरिङमा राम्रो पढाइ हुन्छ, मेडिकलमा राम्रो हुन्छ, त्यहाँ सबै इन्ट्रान्स भएर राम्रो क्रिम विद्यार्थी मात्रै जान्छन्। मिनिमम क्याम्पसमा 700 विद्यार्थी, 900 विद्यार्थी एकचोटि ब्याचमा एडमिसन हुन्छ। तर क्लास सञ्चालन हुँदाखेरि हामी पढ्दाखेरि पनि 100 विद्यार्थी एउटा क्लासमा बसेर पढ्थ्यो, बाँकी 6वटा सेक्सन खाली हुन्थ्यो। उहाँहरूले कहिले पनि कलेजको विद्यार्थीको कुरा गर्नुहुन्न, कहिले पनि त्यसको गुणस्तर सिलेबसको कुरा गर्नुहुन्न, खालि के गर्नुहुन्छ, पोलिटिकल कुरा गर्नुहुन्छ, पोलिटिकल मुद्दालाई मात्रै के गर्नुहुन्छ, फोकस गर्नुहुन्छ।
धन्यवाद। म यता म्याडमको पनि छोटोमा कुरा सुन्छु। हजुर
धन्यवाद। म विदुला घिमिरे, आरआर क्याम्पसमा प्राध्यापनरत छु। पठन पाठनमा अब जस्तो नेपाली विषय एमएमा प्राध्यापनरत छु म। त्यहाँ 52 जना विद्यार्थीहरू अध्ययनरत छन्, तर ती 52 जना मध्येमा अहिले रेगुलर क्याम्पस आउने 12 जना मात्रै छन्। तर जो युनियनमा आबद्ध विद्यार्थीहरू छन् उनीहरू पनि एमए नेपालीमा एडमिसन भएका छन्। उनीहरूको त्यही क्याम्पसमा बाहिर पेरिफेरीमा घुमाइ हुन्छ, क्लासभित्र तिनको उपस्थिति रहँदैन। त्यो विडम्बना पनि हामीले भोगेका छौँ। अब यो सोभियो निर्वाचन शिक्षामा गुणस्तरीयता अभिवृद्धिको लागि त्यो कायम गर्नका लागि हो भने हाम्रा विद्यार्थी भाइ बहिनीहरूले राजनीति गर्नको लागि समय कसरी व्यवस्थापन गर्छन्? औसत पढाइ गरेर अथवा औसत कमजोर भएर पनि राजनीति चाहिँ गर्दा हुन्छ मात्रै भन्ने हो कि विद्यार्थी राजनीतिमा लाग्नेले?
नवीनाजी,
मुख्य कुरा चाहिँ हामी शैक्षिक गुणस्तरको पक्षमा हाम्रो मुख्य एजेन्डा हो। गुणस्तर सबैका लागि शिक्षा हुनु पर्यो भन्ने माग हो। त्रिभुवन विश्वविद्यालयको तलब खानुहुन्छ तर पढाउनुहुन्छ कहाँ भने रातो बङ्गला, व्हाइट हाउस, गोल्डन गेटमा। हामीले अब विश्व बजारमा प्रतिस्पर्धा गर्ने शिक्षाको quality, digital education, digital system, यो ढङ्गले हामी जानुपर्छ। त्यसकारण समृद्ध नेपाल त्यसको लागि आवश्यक छ।
त्यो जानको लागि चाहिँ स्वतन्त्र विद्यार्थी युनियन आवश्यक छ।
र विद्यार्थी तिनवटा पक्षको तिनवटा
स्वतन्त्र विद्यार्थी युनियनले अहिले गरिरहेको जसरी काम गरिरहेको छ त्यही अनुरूपको काम गर्दा हुन्छ कि त्यसमा केही फेरबदल आवश्यक हुन्छ?
यसलाई नयाँ ढङ्गले हामी मुभ हुन जरुरी छ। त्यसको निम्ति विश्वविद्यालय, शिक्षक कर्मचारी, प्राध्यापक, विद्यार्थी सङ्गठन, नर्मल स्टुडेन्टहरूको कोलेसनमा जानुपर्छ र यसलाई रिफर्म गर्नुपर्छ।
नयाँ ढङ्गले पुनर्संरचना गर्नु जरुरी छ, सुधारको आवश्यकता छ भनेर नवीनाजीले भन्नुभयो। सुधाजी, खास कहाँ कहाँ के सुधार गर्नु आवश्यक छ?
सोबिउको छवि चाहिँ सुधार्नु आवश्यक छ। मैले 32 वर्ष प्राध्यापनमा बिताएँ। त्यहाँ त्यो 32 वर्षको अवधिमा मैले के अनुभव गरिनँ भने मैले कहिले क्लास नलिनँ भने पनि कसैले अब्जेक्सन नगर्ने, मैले आएर 15 मिनट ढिलो आएर 15 मिनट म छिटो गएँ भने पनि कसैले विरोध नगर्ने। अनि अब कोही टिचरहरू यस्ता छन् क्लासमा विद्यार्थीले प्रश्न गरे भने ओहो मलाई गाह्रो हो भन्दै टाउको समातेर बाहिर निस्किने टिचर पनि छन्। त्यो सोबिउ यदि साँचो बाटोमा सही बाटोमा हिँडेको हुँदो हो भनेदेखि उसले यदि विद्यार्थीको त्यो शैक्षिक भविष्यको लागि चाहिँ ऊ जिम्मेवार हो भनेदेखि यस्ता कुराहरूमा उसले त्यहाँ केही कदम चाल्नुपर्छ कि पर्दैन। अनि गरिहाल्यो भने पनि के हुन्छ भने त्यो टिचर चाहिँ कुन पार्टीको हो, कुन पार्टीसँग आबद्ध छ भन्ने त्यो पार्टीकाले सपोर्ट गर्ने, अरू पार्टीकाले विरोध गर्ने। र अब यो चाहिँ स्टुडेन्टले विशुद्ध स्टुडेन्ट भएर गर्ने कि नगर्ने त क्वालिटी शिक्षाको लागि शिक्षाको गुणस्तर उ गर्ने। अहिले त्यहाँ म्याडमले पनि भन्नुभयो आरआरको जो चाहिँ यो सोबिउसँग सम्बद्ध विद्यार्थीहरू छन् नेपाली एमएमा पढ्ने, उनीहरू चाहिँ बाहिर बाहिर घुमिराखेका हुन्छन्, उनीहरू आफै क्लासमा बस्दैनन्, रेगुलर हुँदैनन् भनेदेखि उनीहरूले के मर्म बुझ्नु, शिक्षाको गुणस्तरको मर्म उनीहरूले के बुझ्नु? क्लासहरू रेगुलर नहुने कुरामा पनि सोबियुहरूले क्वेसन उठाउनु पर्छ। सक्रिय छन् सोबियुका सबै सदस्यहरू सक्रिय छन्, केमा छन् केमा छन् मैले त पत्तै पाइनँ कि, एकदम उनीहरूलाई फुर्सदै छैन। अनि अब क्यास गर्न चाहिँ खोज्ने कि, अब मानौ टियु प्रशासनले चाहिँ के गर्यो भने चाहिँ त्यो चाहिँ हाम्रो युनियनले, हाम्रो सङ्गठनले, हाम्रो सङ्गठन क्यास गर्न चाहिँ एकदम लुछाचुँडी हुने यो पनि छ। र अब जस्तो
नैनजी, उहाँहरूले पनि नबुझ्ने गरी तपाईँहरू के गर्नुहुन्छ?
अब यो अब जस्तो अब काठमाडौँ उपत्यकामा हामीले सेमेस्टर लाउँदैछौँ। अब त्यो सेमेस्टर लाउँदाखेरि 80% हाजिरी भनेको छ। त्यहाँ कक्षामा अनिवार्य नभइकन त्यहाँका सबै कुराहरू त्यो क्वालिफाइड हुँदैनन्, एसेसमेन्टमा त्यो भनसुन गरेर नम्बर पाउने अवस्था छैन। अब यहाँनिर चाहिँ यो सोबियुहरूको चाहिँ परीक्षाको घडी छ। अब यदि साँच्चै शिक्षाको गुणस्तर उनीहरूलाई चाहिएको हो भनेदेखि चाहिँ यहाँ कति सहयोग गर्दो रहेछन्, मैले कति सहयोग पाउँदो रहेछु, त्यहाँनिर मैले परीक्षा लिन बाँकी छ सोबियुको।
परीक्षा दिने कि नदिने नैनजी, कि परीक्षामा भागै नलिने तपाईँहरू?
अझ अलिकति हाम्रो म्याडमको कुराकानी बहकिएको जस्तो लाग्यो मलाई, किनकि उहाँ हाम्रो स्वतन्त्र विद्यार्थी
शिक्षाको गुणस्तरको कुरा उठेपछि त बहकिहाल्यो नि, राजनीति गरे बहकिँदैन थियो।
उहाँ हाम्रो होइन उहाँ हाम्रो स्वतन्त्र विद्यार्थी युनियनको देशभरको निर्वाचन गर्ने करिब 337 जति क्याम्पसभन्दा बढी छन् जस्तो लाग्छ मलाई। त्यसको उहाँ समन्वय समितिको कोअर्डिनेसन हो, चिफ हो। त्यसकारण उहाँको आफ्नो ठाउँबाट उहाँले कति त्यो उहाँको जायज हो नजायज म त्यसमा गएन। तर अलिकति तपाईँहरूका प्रति मेरो आफ्नो पनि गुनासो छ, तपाईँहरू जम्मै कुरामा माइन्ड नेगेटिभ मात्रै माइन्ड सेट हो भने त त्यहाँ कुरा गर्नु केही अर्थ छैन। हरेक कुरा पोलिटिक्स भन्ने नेगेटिभ मात्रै हो, राजनीतिले राम्रो गर्दै गर्दैन भन्ने कुरामा तपाईँ कन्भिन्स भइहाल्नुभयो भने त मैले केही भन्नु छैन। यदि त्यो होइन, राजनीति गर्ने नै हो कसै न कसैले, कुनै न कुनै तपाईँ फर्स्ट बेन्चर आफू पनि नगर्ने अनि लास्ट बेन्चर त आएर त राजनीति गर्ने, प्रधानमन्त्री लास्टमा प्रमोटेड पास पनि त होला नि त, त्यो प्रधानमन्त्री हुनसक्छ। तर त्यसले चलाएको देश कस्तो बन्छ भन्दाखेरि त्यति बेला तपाईँलाई त्यो प्रश्न गर्ने नैतिक अधिकार चाहिँ हुँदैन है। सेमिस्टरकै कुरामा पनि मेरो सङ्गठन नेपाल विद्यार्थी सङ्घले पनि पोहोर साल भ्यालीभित्र सेमिस्टर लगाउनु पर्नेमा जम्मै विद्यार्थी सङ्गठनको एक कुरा रह्यो, मैले सेमिस्टर लगाउनु पर्छ भने सेमिस्टर नलगाइकन शिक्षाको वातावरण अगाडि बढ्न सक्दैन भन्ने कुरामा हामी कन्भिन्स हौँ।
मान्यतामै।
अब सुधार त हुँदै जाने कुरा हो। डेमोक्रेसीले फेरि तपाईँ फेरि राजनीतिक कुरा गर्ने,
तपाईँलाई लागेको मध्येको महत्त्वपूर्ण एउटा मात्रै सुधार आफू आफ्नो सङ्गठनभित्र गर्नु पर्यो भनेदेखि चाहिँ के गर्न रुचाउनुहुन्छ?
मलाई लागेको खड्केको कुरा यहाँ थुप्रैले कुरा गर्नुभयो। क्वालिटी एजुकेसन केलाई भन्ने हो? गुणस्तरीय शिक्षा भनेको एमबिबिएस पास गर्नु र इन्जिनियर मात्रै बन्नु हो कि होइन? प्रश्न छ है। अहिलेको इन्जिनियर बनेको छ, रोड विभागको इन्जिनियर बन्यो, पैसा करप्सन गरे बापत जेलभित्र छ। एमबिबिएस डाक्टर छ, उसले आफ्नो डाइरेक्ट हस्पिटलमा डाइरेक्टर भए बापत ऊ जेलभित्र छ। मोरल एजुकेसन चाहिन्छ कि चाहिँदैन? नैतिकताकामा आधारित मानवतावादी शिक्षाको विकास किन सम्भव छैन? हरेक मान्छेलाई म भए मेरा लागि भए कानुन चेन्ज गरे पनि मैले पाउनु पर्यो, अरूले कानुनअनुसार पाउनुहुन्न भन्ने कुराबाट त हामी गाइडेड त छौँ नि त।
के चाहिँ सुधार्नुहुन्छ त तपाईँ आफ्नै सङ्गठनभित्र?
हो, म भन्दैछु, पहिलो कुरा हामीले उठान गरेको विषय नैतिक शिक्षाको अलिकति खडेरी छ। दोस्रोमा विश्वविद्यालयका पदाधिकारीहरू कम्तीमा खुल्ला प्रतिस्पर्धाबाट नियुक्ति गर्ने प्रबन्ध गरिदिनु पर्यो। दुग्ध विकास संस्थानको जीएम हुनका लागि 4 वर्षको उसको कार्ययोजना चाहिने, तर विश्वविद्यालय जस्तो प्राज्ञिक क्षेत्रको एउटा लिडरसिप हुनका लागि बिसी रेक्टर अथवा सहायक क्याम्पस प्रमुख हुनका लागि उसको केही नचाहिने, दलीय भागभण्डाले गर्नुपर्ने भन्ने प्रावधानले विश्वविद्यालय अगाडि बढ्न सक्दैन।
हजुर
त्यो हाम्रो पहिलो बैठकले हामीले पास गरेका छौँ, त्यो पनि हाम्रो गर्ने कमिटमेन्ट हो।
हजुर, हस् हस्। मैले निर्मलाजीबाट अन्तिममा जान्न चाहेँ, स्वतन्त्र विद्यार्थी युनियनले चाहिँ खास कहाँ कहाँ के सुधार गर्नु चाहिँ जरुरी देख्नुभएको छ तपाईँले? त्यसो गर्यो भने तपाईँहरूलाई पनि काम गर्न सजिलो हुन्छ र विद्यार्थीहरूको कक्षा कोठाको पढाइ पनि राम्रो हुन्छ।
एउटा समूह आउँछ, एउटा कुरा राखेको हुन्छ, उसको कुरा सुन्नुपर्ने हुन्छ। अर्को समूह आउँछ, अर्को कुरा राखेको हुन्छ। अनि अब उसले गरेको भएन, नगर्दा फेरि तालाबन्दी हुन्छ। फेरि अर्को समूहको कुरा आउँछ सुन्ने, अर्को समूहको कुरा नसुन्दा फेरि तालाबन्दी हुन्छ। त्यसो गर्दाखेरि हामीले गर्ने काम, विद्यार्थीहरूले दिने सेवाहरू चाहिँ दिन सकिराखेको छैनौँ।
अहिले 25 गतेदेखि नै तालाबन्दीको छ। अब पढाइ चाहिँ हामीले गरिराखेछौँ। विद्यार्थीहरूलाई चाहिँ जस्तै उहाँहरूको क्यारेक्टर सर्टिफिकेट बनाउने, उहाँहरूको रिफरेन्सहरू दिने, उहाँहरूको आइडी कार्डहरू बनाउने, सबै कुरा अनि आर्थिक कारोबारहरू बनाउने सबै गेटमा तालाबन्दी लगाइदिनु भएको हुन्छ। एउटा 10वटा समूह हुन्छ, आज एउटा समूहले लगाएको हुन्छ, अर्को अर्को समूहले हुन्छ। त्यसो गर्दाखेरि हामीलाई गाह्रो हुन्छ। युनियनले अथवा विद्यार्थी समूहहरूले चाहिँ सबैसँग कोअर्डिनेसन गरेर एउटा शैक्षिक वातावरण सिर्जना गरिदियो भने त्यहाँको व्यवस्थापनलाई, त्यहाँको शैक्षिक गुणस्तरलाई चाहिँ एकदम सहज वातावरण हुन्छ।
हजुर हस्, म आजको साझा सवालको यो बहस चाहिँ यहीँनिर टुङ्ग्याउन चाहन्छु, तर तपाईँ यो बहसलाई हाम्रो सामाजिक सञ्जाल मार्फत जारी राख्न सक्नुहुन्छ। त्यसको लागि तपाईँ हामीलाई फेसबुक, ट्विटर, युट्युब अनि इन्स्टाग्राममा बीबीसी साझा सवाल लेखेर खोज्न सक्नुहुन्छ। आजको कार्यक्रममा सहभागी हुनुभएकोमा त्रिभुवन विश्वविद्यालयका शिक्षाध्यक्ष सुधा त्रिपाठी, त्यसै गरी अनेरास्ववियुका अध्यक्ष नवीना लामा, नेविसंघका अध्यक्ष नैनसिंह महर अनि रत्न राज्यलक्ष्मी क्याम्पसका क्याम्पस प्रमुख निर्मला सुवाल सहित तपाईँ सहभागी दर्शक अनि श्रोता सबैलाई धेरै धन्यवाद। कार्यक्रमबाट आजका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।